हेलो साथीहरू, दर्शन सेवा सम्पूर्ण मित्रहरूमा आज चाहिँ म विशेष गरेर चाहिँ मेरो मिसेसको सेन्ट्रल साउथमा चाहिँ अस्ति चेक भएको थियो, त्यो रिपोर्ट चाहिँ देखाउन आएको थिएँ। रिपोर्ट देखाउन आउँदाखेरि चाहिँ एउटा यहाँको बुढी मान्छे चाहिँ भेट्यो, एक्लै रहेछ बिचरा बुढी मान्छे। हामी चाहिँ बुढी मान्छेलाई चाहिँ सेन्ट्रल साउथदेखि चाहिँ घर पुऱ्याउनको लागि जाँदैछ। मेरो बिचरा मेरो मिसेस आफै बिरामी, त्यहाँ हेर्न सक्नुहुन्छ, हेल्प गर्दैछिन् उनले पनि। हामी यसरी चाहिँ अब जाँदैछौँ। के छ त तिम्रो विचार चाहिँ यो सम्बन्धी?
मलाई चाहिँ यस्तो एकदमै खुसी लाग्छ होइन, बुढाबुढीसँग यसरी हिँड्नु पाउँदा। एक त मेरो आमा पनि हुनुहुन्न, सबै बुढी मान्छेहरू देख्दा आमा जस्तै लाग्छ। उहाँ चाहिँ
Eu vou ali ao clube, quer virar ali. A minha casa é aqui, mas eu agora vou virar, vou ali ao clube.
बिरार अलि
एक्लै हुनुहुँदो रहेछ, छोराछोरी क्यानाडामा छ अरे, श्रीमान मरेको 40 वर्ष भयो अरे। भाषा त बुझ्दिनँ म होइन,
त्यही पनि हामी सहयोग गर्दैछौँ होइन त।
तैपनि उहाँलाई मैले अलिकति समातेको थिएँ हस्पिटलमा, छोड्नु मान्नु भएन होइन। मैले समातेपछि उहाँले मलाई छोड्नु भएन, त्यही भएर अब मैले पुऱ्याउनु जानै पर्ने भयो उहाँको घरमा। लाँदै हुनुहुन्छ, एकछिन हिँड्दै हुनुहुन्छ बिस्तारै, सेवा नै धर्म हो।
सेवा नै धर्म होइन त। हामी चाहिँ यसरी हेर्नुहोस् साथीहरू, आफू मात्रै होइन सहयोग पनि गर्छौँ होइन त छोरी, हामी सहयोग गर्छौँ। यसरी चाहिँ हामी सहयोग गर्नुको लागि चाहिँ अब घरसम्म चाहिँ जाँदैछौँ साथीहरू। अनि तपाईँहरू पोर्चुगलमा आउन चाहने साथीहरू पोर्चुगलमा जति पनि हुनुहुन्छ, मैले यस्तै तपाईँहरूलाई जानकारीमूलक एउटा सामाजिक सेवा गर्दै आएको छु। बेला बेलामा आफूले जानेको कुराहरू सेयर गरि नै राखेको छु, सेयर गर्दैछु तपाईँहरूलाई हेल्प होस् भनेर। हामीले भौतिक रूपमा होस् या यसरी चाहिँ भौतिक रूपमा होस् र सामाजिक सञ्जाल मार्फत होस्, आर्थिक रूपमा होस्, यसरी चाहिँ हामी बेला बेलामा सहयोग गरि नै राख्छौँ मित्रहरू। तपाईँले यदि यस्तै सहयोग साथ सहयोग चाहिन्छ भने मेरो युट्युब च्यानललाई पनि तपाईँहरूलाई सब्सक्राइब गर्नुहोला मित्रहरू है त। हामी चाहिँ अहिले बुढी मान्छेलाई चाहिँ बुढी मान्छेको चाहिँ यहाँ बोजूको चाहिँ घरसम्म चाहिँ पुऱ्याउनुको लागि लागिरहेका छौँ। यो चाहिँ बरेको चाहिँ किन्ता दि लोम्बा सेन्ट्रल साउथदेखि चाहिँ हामी बुढी मान्छेलाई चाहिँ घरसम्म पुऱ्याउनुको लागि जाँदैछौँ है साथीहरू। स्टे ट्युन, हामी जोडिनेछौँ, केही समय जाँदैछौँ हामी। ल बुढी मान्छेको चाहिँ यहाँ रहेछ। अब हामी यहाँ देख्न सक्नुहुन्छ, हामी जाँदैछौँ है त साथीहरू।
यहाँ कसको घर हो?
ओके, बुढी मान्छे चाहिँ अब यहाँ खाने ठाउँ रहेछ, यहाँ चाहिँ जाँदैछ बुढी मान्छे।
Obrigada. Thank you. Bye bye.
पापा पानी पनि किनिदिनु न।
ओके ल ल
Bye bye. Obrigada.
ल हामी गयौँ।
पानी खाने कस्तो खालको।
पानी खाने?
उहाँले हामीलाई धन्यवाद दिनुभयो होइन, आशीर्वाद दिनुभयो, एकदमै खुसी लागेको छ हामीलाई। मलाई पनि एकदमै माया लाग्यो, समातेर छोड्नु नै भएन उहाँले। भाषा नबुझेर मैले भने you know fala Portuguese, मलाई पोर्तुगिज भाषा बोल्नु आउँदैन भनेर। Okay, can you speak English भनेको उहाँले नो भन्नुभयो होइन। तपाईँले बुझ्ने भएको कारणले गर्दाखेरि हामीलाई एकदमै खुसी लागेको छ आज।
तर हाम्रो चाहिँ अलिक काम भएन होइन, आज अलिक चाँडो आउनुपर्ने रहेछ।
हाम्रो चाहिँ काम भएन, त्यही पनि ठिकै छ।
अलिक 6 बजे बिहानदेखि 6 बजेभन्दा अगाडि आएर लाइन बस्नुपर्ने छ क्युमा। अनि यहाँको सेन्ट्रल साउथ हेल्थ पोस्ट चाहिँ खुल्ने भनेको चाहिँ 8 बजे रहेछ। 8 बजे पछाडि 6 बजेभन्दा अगाडि आएर चाहिँ क्युमा बस्नुपर्छ भनेर चाहिँ भन्यो। हाम्रो काम नभए पनि हामीले चाहिँ समाज सेवा गर्न पाइयो, त्यही ठुलो कुरा हो होइन त।
हजुर, एकदमै ठुलो कुरा, राम्रो कुरा हो।
अनि हाम्रो यता छोरी के हेरिरहेको?
नानी नहेर नि त्यसरी, उयो कुकुर हेर्दैछु।
ल छिटो छिटो। ल हामी चाहिँ अब यसरी लाग्दैछौँ।
नानी छाता ल्याउ यता, मलाई घामले पोल्यो। यहाँ चाहिँ छाता कसैले नि ओढ्दैन, तर म चाहिँ ओढेर हिँड्नेवाला छु होइन।
अनि अनि
मलाई चाहिँ एकदमै घामले पोलिरहेछ आज।
एक दिन छुट्टी,
एक दिन छुट्टी, तैपनि छुट्टीमा पनि होइन आफ्नो पाइएन रोगले गर्दाखेरि होइन।
छुट्टीमा पनि रेस्ट गर्नु पाइँदैन।
के दुख्छ अरे तिम्रो?
मेरो यो चाहिँ कुइना दुख्छ, हात दुख्छ होइन, दुईतिरै दुख्छ।
कुइना दुइटैतिरको होइन, ढाड
अनि मेरो ढाड पनि दुख्छ। सबै कुरा दुखेर पनि के गर्नु अब, दुख्यो भन्ने ठाउँ पनि छैन। हस्पिटल गयो पालै पाउँदैन। नेपालमा भएदेखि होइन, कति मिस गर्छु नेपाललाई।
एकैछिनमा।
हामीलाई एकैछिनमा उपचार हुन्थ्यो, दबाई हुन्थ्यो। यहाँ आएकोमा कति पटक भइसक्यो, कति पटकमा मेरो रिपोर्ट बल्ल आज आएको, त्यही पनि हेर्ने टाइम भएन।
अब भोलि आउनुपर्ने भयो नि त फेरि 6 बजे
भोलि आउनुपर्ने बेलुका अब 5:30 बजीतिरै आउनुपर्ने होला।
बिहानै आएर लाइन लागेर 8 बजे खुल्ने रहेछ, त्योभन्दा अगाडि लाइन बसेर बल्ल पाउने रहेछ। डक्टरको परामर्शको लागि चाहिँ यस्तो पहिले नै अपोइन्टमेन्ट लिनुपर्छ, मार्कसमा लिएर अनि मात्रै पाइँदो रहेछ है त साथीहरू। हेर्नुहोस्,
यहाँनिर हेर्नुहोस् त साथीहरू, सुन्तला हेर्नुहोस् त कति धेरै फलेको छ नि।
सुन्तला
हामीले टिपेर खाँदा पनि हुन्छ कि, टिपेर खाँदा पनि हुन्छ।
हुँदैन हुँदैन, नटिपौँ,
यो यसको हुन्छ, टिपेर खानु मिल्छ। तर यो जुन सुन्तला बाहिर रोपेको छ नि, मिठो हुँदैन है, एकदम अमिलो हुन्छ।
मिठो हुँदैन, अमिलो हुन्छ है।
बजारमै किनेको चाहिँ गुलियो हुन्छ होइन।
टिप्नु न त।
चाख्ने त
अस्ति नै हामीले ट्राई गरिसकेको छौँ।
एउटा चाखौँ न त टिपेरै।
यो जसले खाँदा नि हुन्छ कि।
ल यो टिपे, यो मैले एउटा टिपिदिएँ।
त्यो त अब काँचो छ हौ,
ल
ए
काँचो छ हौ, त्यो
न गरिहाल नि त, यसो टेस्ट कस्तो हुँदो रहेछ।
टिपेर खानु।
काँचो छ क्या,
अमिलो अमिलो तिर्खा लागेको त मेटिन्छ नि त।
धेरै काँचो छ।
There, grabbing your
ल ल केलाउँदैछिन्, जताततै त्यो फेदतिर चाहिँ राखौँ है बोक्रा चाहिँ।
डस्टबिनमा लाउनुपर्छ
ल कस्तो रहेछ?
खै मैले खाएर देखाउँछु है।
अमिलो रहेछ। यो बोट चाहिँ हेर्नुहोस्, यो बोट हो
मैले भन्दै थिएँ नि त्यो,
खाने, छोरीले त खान्छ।
मैले चाहिँ अमिलो एकदमै मन नपर्ने भएको कारणले गर्दा
मलाई ठिक लाग्यो,
म चाहिँ खान सक्दिनँ त्यो,
तिर्खा मर्छ।
एकदमै धेरै अमिलो हुन्छ।
अमिलो रहेछ तर
डस्टबिन छ पल्लोपट्टि जाउँ।
तिर्खा मर्छ। ल
ल हेर्नुहोस् त, यो भरि छ सुन्तला।
यसमा चाहिँ हेर है, यहाँ लाउने पनि तरिका हुन्छ। यसमा चाहिँ प्लास्टिकको होइन बोतलहरू राख्ने होइन। अनि यो चाहिँ प्लास्टिकको मेटल होइन, प्लास्टिक मेटलहरूको बोतलहरू राख्ने ठाउँ। यो भनेको चाहिँ सिसाको भित्रो भन्छ।
सिसा
यहाँ भित्र लेखेकोमा चाहिँ यसमा चाहिँ ग्रिनमा सिसाको बोतलहरू, यो पहेँलोमा प्लास्टिकको मेटलहरू होइन, प्लास्टिक मेटलहरू।
गाडी आयो, गाडी।
अनि यसमा चाहिँ हेर, यो निलोमा चाहिँ पपेल, यो कुहिने होइन नकुहिने पेपर कागजको पेपरहरू राख्ने यो निलोमा चाहिँ।
पेपर कुहिने।
अनि ऊ त्यो तल देखेको छ, ऊ त्यो तलकोमा चाहिँ त्यो कुहिने चिज हो, सडिने चिज यहाँ राख्ने हो। यसमा चाहिँ सडिने चिज राख्ने साथीहरू, यसमा सडिने चिजहरू राख्ने हो। यसरी लेखेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि यस्तो हाम्रो नेपालमा पनि यस्तो चाहिँ हुनुपर्छ, यसरी कुहिने चिज राख्ने, नकुहिने चिजमा। अनि अब प्लास्टिकको चिजहरू फेरि रिसाइकल गर्नु मिल्ने। अनि यो सिसाको चाहिँ यो फुट्छ हाल्दाखेरि, यो प्रायः जस्तो रिसाइकल हुँदैन त्यो चाहिँ। अनि यहाँ चाहिँ कागजको टुक्रा टाक्रीहरू पेपरहरू चाहिँ त्यहाँ राख्नुपर्छ साथीहरू। यस्तो हुन्छ हाम्रो धरानमा पनि। अब हर्क साम्पाङले चाहिँ यस्तो कामहरू चाहिँ गर्नुपर्ने अवस्था हुन्छ यो हेरेर चाहिँ है त। त्यसको लागि पनि केही इन्फर्मेसन होस्।
ल यहाँ देखाइदिनुहोस्, यो पब्लिकले खानु मिल्छ यो सुन्तला।
हाम्रो सुन्तला हेर्नुहोस्, गार्डनको रूपमा चाहिँ सुन्तलाहरू राखेको छ, यसरी रोपेको छ।
यो यति धेरै सुन्तलाहरू छ है। यो सुन्तला सबै पब्लिकले खानको लागि हो, तर यहाँको मान्छेले खाँदैन होइन। खाने भनेको हामी नेपाली मात्रै हो,
तर हामी खान्छौँ, केही पनि छैन हामीलाई टेन्सनै छैन, हामी खाइदिन्छौँ।
तर हामी पनि ज्ञानी छौँ।
हामी
उपर हेर्नु त, सानो खालको कति धेरै फलेको त्यहाँ पनि त,
त्यो हो, त्यो मिठो हुन्छ नि, हो त्यो मिठो हुन्छ नि।
कति धेरै।
ल्याउँ टिपेर
नै त्यो त घरभित्र
त्यो त घरभित्र पनि।
ल होइन चाख्नु,
घरभित्र।
हामी खाइदिन्छौँ साथीहरू, हामी त खतरा छौँ।
फेरि के अरे यिनीहरू त सुन्तला चोर रहेछ भनेर पनि कारबाही होला नि।
ल सुन्तला चाहिँ हेर्नुहोस् त कति धेरै लटरमा यति धेरै छ है। नेपालमा भएदेखि यो कति मिठो हुन्थ्यो होला है, तर यो अमिलो छ है, अमिलो छ। यहाँ चाहिँ यति धेरै गार्डनै हुँदो रहेछ बाहिर नै, हरेक फलफुलहरू फलिरहेको हुन्छ होइन, तर कसैले पनि टिपेर खाँदैन। अब यो हाम्रोमा थियो भने सोच्नुहोस् त, नेपालमा थियो भने सबैले कसैले झोलामा या त सबैले टिपेर नै लान्थ्यो होला।
उता
जे होस्, बोजूको कारणले गर्दाखेरि आज हामीले होइन बाटोमा सुन्तला टेस्ट गर्नु पाइयो, एकदमै खुसी लाग्यो।
उता माथि माथि।
बोजूलाई thank you so much भन्नु पर्ला होइन। बोजूलाई पुऱ्याउँदै पुऱ्याउँदा बाटोमा सुन्तला भेटियो। यस्तो त धेरै भेटिन्छ पाउनु चाहिँ होइन, धेरै पाइन्छ। अझ यहाँ चाहिँ एकदमै धेरै रहेछ।
अनुहार पनि देखाउनु पऱ्यो नि,
यहाँ यति धेरै गर्मी छ कि होइन,
अनुहार आफ्नो अनुहार देखा। यहाँ लिपस्टिक।
यति धेरै गर्मी छ यहाँनिर। के भयो मेरो लिपस्टिक लाग्यो? यति धेरै गर्मी छ, नेपालमा भन्दा एकदमै धेरै गर्मी छ। यो छाता खोलिदिनुहोस् त, एकदमै धेरै गर्मी हुँदो रहेछ बाफ्रे। छाता ओढौँला, छाता ओढौँला।
तिम्रो अनुहार देखिसकेको छैन?
मेरो अनुहार मात्रै देखिरहेको छ, क्यामेरामा कैद भइरहेछ। यत्रो धेरै सुन्तलाको बजारमा हाम्रो केही छैन, यत्रो धेरै यहाँनिर होइन।
यता वारी वारी जाने भएको आयो
यस्तो ठाउँ भएर फेरि यही हस्पिटलमा मैले चाहिँ मेरो हात देखाएको थिएँ, देखाउन आएको थिएँ होइन। हस्पिटल यही हो यहाँको चाहिँ, सेन्टर साउथ भनेर भन्दो रहेछ यसलाई होइन।
होइन। म त पानी
यहीँदेखि बोजूले हामीलाई, हामीले बोजूलाई घर पुऱ्याएर आएको होइन।
पानी पसल हुनु परेन होला, पसल कहाँ छ त? पानी पिउनुको लागि पसल हुनु पर्यो।
गाडीहरू, नचिनेको मान्छे, गाडीको भिड, कोही कालो कोही गोरो, कालोको बिचमा हामी अलिअलि सेतो होइन, सेतोको बिचमा हामी कालो।
चिया त के के रेस्टुरेन्टमा पाउनु पनि चिया कफीहरू
धेरै रमाइलो। यति राम्रो राम्रो फुलहरू फुल्ने क्या यहाँनिर रोज, कति राम्रो राम्रो हुँदो रहेछ क्या यहाँनिर।
आफ्नो फेसमा देखाउनु पर्छ, त्यो मान्छेले हेर्दैन त्यस्तो। फेरि त्यसो भन्छ।
यहाँनिर हेर्नु न फ्लावरहरू, यो रोजहरू यति राम्रो राम्रो हुन्छ है नेपालमा। यो अर्काको खिच्नु त नमिल्ने होला, बाटोमा भएको कारणले मैले देखाइरहेको छु होइन।
यता सेन्ट्रल साउथ देखाऊ, सेन्ट्रल साउथ यता मजाले जुम गरेर
सेन्टर साउथ देखाइरहेको छु, देखिसक्नु भएको छ सबै मजाले। सेन्टर साउथ हस्पिटल यहाँको सरकारी हस्पिटल है यो चाहिँ,
Health post Centro de South, Centro de South.
health post Centro do South. भाषा चाहिँ एकदमै अप्ठ्यारो लाग्ने कि, अब जिब्रै नलाग्ने क्या। इङ्ग्लिस भए पनि त अब अलिअलि होइन, नआए पनि अलिअलि त आउँछ नि त। त्यो अब सानैदेखि एबिसिडी पढेकोले गर्दाखेरि इङ्ग्लिस त धेरै नआए पनि अलिअलि आउँछ, धेरै चाहिँ आउँदैन होइन। यहाँको भाषा चाहिँ ओला सिनियोरा भनेको हेलो, मिस भनेको अरे के।
ए के अरे?
ओला सिनियोरा, सिनियर भनेको सर भनेको अरे, सिनियोरा भनेको मिस भनेको अरे के।
हजुर ल हेर्नु साथीहरू, अब युरोपमा चाहिँ यसरी जिम गर्ने ठाउँ ठाउँ पनि यसरी बनाइदिएको हुन्छ, जिम गर्ने ठाउँ। यसरी हेर्नुहोस्, यहाँ साइकल हिँड्ने बाटो, यतातिर साइकल, यो बाटो चाहिँ साइकल, उता गाडी हिँड्छ। अनि यतातिर चाहिँ यस्तो छ, एक्सर्साइज गर्नुको लागि चाहिँ यस्तो ठाउँहरू बनाइदिएको छ। यस्तो चिजहरू यहाँ चाहिँ टेकेर यहाँ बसेर यता यता घुम्छ। यो हेर्नुहोस्, माथि पक्रिने यस्तो छ यहाँ। लु लु गर त, ल कसरी गर्ने, ल गर, अँ मोबाइल ल गर।
कसरी बनाइदियो गर के चाहिँ एक्सर्साइज ल्याउ न यो।
मेरो मिसेसले चाहिँ एक्सर्साइज, ल ल ल ल गर।
यस्तो गर्ने होला नि त यहाँ। ए त्यो त होइन, त्यसरी होइन, त्यो अहिले होइन, त्यो त
घुँडा त्यसरी होइन नि, सर्लक्क परेर ल
ए यस्तो गरेर गर्ने नि। अब पेटै ठुलो छ कहाँ,
माथि चाहिँ उठाउने हो क्या।
योभन्दा माथि त उठाउनु पनि सक्नु पर्यो नि त।
ल
मैले मेरो हात दुख्छ त्यही माथि, यसो गर्दा त दुख्छ नि।
ल ल भयो, यसरी हो गर्ने चाहिँ। हेर्नुहोस् है साथीहरू,
सबै गरेर देखाइदिउँ कि क्या।
ल ल ल यता हेरेर गर, ल यसरी गर्ने हो। हेर्नुहोस् साथीहरू,
गर्दै गर्ने हो।
पिङ खेल्दैछ।
कस्तो लागिरहेछ?
लाग्नु कस्तो लाग्छ, रमाइलो लागिरहेछ, पिङ खेल्नु पाइरहेछ। आज छुट्टीमा एक दिन यस्तो रमाइलो बवाल भइरहेछ। धरानी भाषामा बवाल भन्छ होइन यसलाई?
ल ल पक्रिँदैछु।
एकदमै सर्वसाधारण नर्मल
पखन पख।
मिसेस फेगिम हो कि।
ल यता पनि गरेर देखाउ ल, एउटै हो क्या हो? ल त्यो भयो। अब यहाँ घुमेर देखाऊ, कम्मरको हो यो, कम्मरको देखाऊ
यो त घुमिरहेको छ अलिअलि आयो, त्यो चाहिँ कसरी घुम्ने थाहा
ल। कम्मर, यो चाहिँ कम्मर यसो यसो यसरी लड्काउने हो त्यहाँ बसेर।
हो यहाँ बसेर।
माथि कम्मर मर्काउने हो, कम्मर मर्काउने हो, कम्मर घर घर गरेर कम्मर मर्काउनु हो, त्यसरी हो हो।
अब मेरो फेरि बाबुले कम्मर छ, बाबुले कम्मर छ मेरो, यसो गरेर औ हो रहेछ। अहिले फेरि कोको कोला भइजान्छु हो कि हो।
हेर्नुहोस् साथीहरू, देख्नुभयो? एक्सर्साइज त्यसरी गर्नुपर्छ। ल हेर्नुहोस्, हामी चाहिँ यसरी चाहिँ यहाँ एक्सर्साइज पनि गर्छौँ, फ्रीमा राखिदिएको हुन्छ। युरोपतिर चाहिँ यसरी ठाउँ ठाउँमा एक्सर्साइज गर्दै, रनिङ गर्दै आएर, वाकिङ गर्दै आएर एक्सर्साइज गर्नुपर्छ।
एक थाल भात खाएर यसो गर्नुपर्छ साथी हो होइन।
हेर्नुहोस् यसरी।
अब मेरो चाहिँ चाँडै फिगर कोको कोला हुनेछ। अहिले चाहिँ होइन ओक्ली जस्तो छ, अब चाहिँ कोको कोला बनाउनु लागेको छु।
हो देख्नुभयो? ल ल भयो होइन?
मान्छे नि हात यस्तो गरेको एउटा
ल ल कम्मर पनि अब के अरे कोका कोला भइसक्यो, सुकिसक्यो एकछिनमै।
भइसकेको छैन, हुनु हुनु लागेको छ क्या। भइसकेको छ नभन्नु न, त्यो भिडियोमा हेर्नु थाहा भइहाल्छ नि मेरो फिगर कस्तो छ भनेर। मेरो फिगर कोको कोला।
ल हेर त, अब पोर्चुगलमा आएर यस्तो एक्सर्साइज गर्नु पायो तिमी, नेपालमा पाउँथ्यौ त
मलाई नेपालमा ठिक थियो नि, अब के गर्नु, मैले भनेर नहुने रहेछ।
है?
मेरो बस्नु भए त पखेटा फेरि उडेर अहिले पुगिदिन्थेँ नि।
अब ल, अब यहाँनिर छोरी पनि एक्सर्साइज गर्ने अरे। ल तिमी पनि गर्ने? गर्ने कि नगर्ने? नगर्ने नगर्ने।
नगर्ने।
ल साथीहरू, हामी चाहिँ अब कोक खानु लागेको छौँ। अब हिँड्दै जाँदाखेरि ए
चेस गर्नु न, चेस।
कोक खाँदैछौँ है त। कोक चाहिँ अब के गर्नु, गर्मी गर्मी छ, अनि त्यही भएर कोक खाँदै बसिरहेको छौँ यहाँ रेस्टुरेन्टमा यतातिर।
झनै झऱ्यो।
त्यो आइसक्रिम
आइसक्रिम एकदमै मिठो छ होइन। म त अघि आइसक्रिम खान्थेँ, कोक भन्दा आइसक्रिम मिठो रहेछ नि।
ल खाने, ल खाऊ खाऊ।
हामीले चाहिँ होइन, हामी नेपाली हो नि त, कोकले मात्रै पुग्छ हामीलाई होइन। आइसक्रिम यो सबै कुराको फ्लेभर अलिअलि होइन। यो मिठो छ, मिठो छ। यो के हो नाम पनि थाहा छैन, के हो? गालिपो अरे, कालिपो हो कि गालिपो? कालिपो रहेछ, के हो कालिपो भनेको? औला अरे, आइसक्रिमको नाम ओला हो,
होइन, भेनिला,
भेनिला भन्दै रहेछ, बोनिला, बोनिला।
बाउनिला, बाउनिला, बाउनिला मिठो छ।
यो मिठो छ है आइसक्रिम।
ल आइसक्रिम, र यहाँ आइसक्रिम मलाई पनि छोरीले खुवाउँदैछ, खानु पऱ्यो।
अनि यता यो बट्टामा दिँदो रहेछ क्या, यो बट्टामा होइन,
बट्टामा हुन्छ ऊ त्यो मेसिनले निचर्ने ऊ त्यो।
मेसिनले निचोरेर यहाँ आउँदो रहेछ नि।
यो मेसिन यहाँ ए यो मेसिन हो यो मेसिनमा यहाँनिर ऊ त्यो माथि लगाउने, त्यहाँ लाएर निचर्ने यसरी। यहाँ कप राख्छ, अब यसरी निचोरेर बनाउँछ यो।
तपाईँलाई मैले होइन यो बट्टा देखाउँदै थिएँ, किन क्यामेरा उता लानु भएको क्या?
के चाहिँ?
यो बट्टा देखाउँदै थिएँ नि त तपाईँलाई मैले कसरी खाने भनेर। यो त फ्याल्नुपर्छ नि त होइन, तर हामी नेपाली हो होइन, यहाँ अलिअलि छ त्यही। यस्तो मिठो गरेर यहाँ पनि यो पनि खेर फ्याल्नु हुँदैन नि होइन, अलिअलि चाट्नु पनि पर्छ, पैसा गएको छ नि त।
ए
युरो कति युरो गयो?
10 युरो
लिपस्टिक लागेको छ तर सबै 10 युरो, 10 युरो।
टोटल गरेर हो यो सबै कोकहरू सबै
10 युरो भनेको नेपाली कति हो त?
144 होला 1 युरो, 144 नेपाली।
1 युरोको 144 भनेपछि अनि 3टा कोक, 2टा आइसक्रिम अनि एउटा त्यो भनेपछि
तिनवटा आइसक्रिम होइन त।
कति सयको खायो?
अनि ल दुईजना खाँदैछ नि। ल है साथी, यसरी खाँदैछ हामी। ल है त, अब जोडिन्छ भिडियोहरू।
अनि आइसक्रिम किन्ने पैसा छैन गाइस होइन। पैसाको महत्त्व चाहिँ यहाँ आएर बुझिन्छ है। यहाँनिर हेर्नुहोस् त, ला ला ला। सरी सरी बुढा सरी। हेर्नुहोस् त यहाँनिर पैसा यसले आउँछ खानेकुराहरू। यस्तो कोइन चल्छ है यहाँनिर। मसँग त कोइन मात्रै छ। अस्ति नै बाजेलाई दिएँ होइन, हिजो पनि दिएँ। बाजेले मलाई बोलाउनु भयो। बाजेले मलाई बाटोमा भन्नुहुन्छ, बाजे चाहिँ बोल्नुहुन्न क्या। बाजेले मलाई भन्नुभयो म आँखा पनि देख्दिनँ, त बाटोमा हिँडिस् भने पनि तँलाई चाहिँ म होइन बोलाउन सक्दिनँ, नरिसा है भनेर भन्नुभयो क्या इसाराले। अब कति कुरा त बुझिनँ। अनि मलाई चाहिँ बुढाबुढी देख्दाखेरि एकदमै माया लागेको कारणले गर्दा म जहिले पनि बाजेले मलाई ओला भन्नुहुन्छ होइन, बोलाउनुहुन्छ। त्यस्तो बुढाबुढी देख्यो भने चाहिँ मलाई जहिले पनि बोलाउनु मन लाग्छ, बोल्नु मन लाग्छ बाजे बोजूहरूसँग होइन, आफ्नो आमा बाबा जस्तो लाग्छ। त्यही भएर पनि होला, तर भाषा पनि मिल्दैन। मैले बाजेलाई दिनु सक्ने भनेको 2 युरो मात्रै हो कि, 2 युरो, त्यो पनि महिनामा दुईचोटि दिँदा त 4 युरो दिँदो रहेछ। अनि बाजेले अब धेरै कडा खानेकुराहरू खानु सक्नुहुन्न होइन।
50 सेन्ट दिनु न, 50 सेन्ट दिनु न।
50 सेन्ट,
छैन 50 सेन्ट।
2 सेन्ट
20 20 40 यहाँ साथ पुग्यो त नि 50 ए 5।
किन चाहियो तिमीलाई जुला 50 सेन्ट त्यहाँ त के किन्नु आँट्यो?
खै के ऊ त्यहाँ हाल्नु आँटेको मेसिन। के हो खाएको? के हो त्यो?
प्रिङ्गल्स।
ल प्रिङ्गल्स 50 युरो, त्यो सानो बट्टामा छ होइन।
50 सेन्ट हौ, 50 सेन्ट।
50 सेन्ट, 50 युरो होइन, 1 euro 50 cent, 50 cent मात्रै लगेको होइन पो,
1 euro 50 cent. अह।
1 युरो 50 सेन्ट।
भयो, बन्द गरौँ।
गरिदिनुहोस्
साथीहरू, अब चाहिँ हामी जान आँटेको छौँ।
1 युरो दिएको थिएँ, 50 सेन्ट।
अब चाहिँ हामी खाजा खाएर अब चाहिँ निस्किन आँटेको।
थिएन चेन्ज, अघि दिएको नि
यहाँ पापा मम्मी निस्किनु।
नगर मेरो भयो।
सबै बोक्यो।
ओ ओ ओ, हामी चाहिँ निस्किसक्यौँ। अब चाहिँ जाउँ। कहाँ जाने?
अब चाहिँ हामी चाहिँ होइन
हामी कहाँ जाँदैछौँ?
आइसक्रिम खायौँ, कोक खायौँ। अब हामी चाहिँ कन्टिनेन्टी हुँदै अब यसो सपिङ गर्दै गर्दै बजार डुल्दै डुल्दै घर जान्छौँ।
ओके जाउँ, हामी जाँदैछौँ।
ओके, चाउ।
च्याउ यहाँको मान्छेले चाउ गर्दैन, चाउ गर्छ।
अब कन्टिनेन्टीमा भेटौँला। च्याउ।
ल साथीहरू, हामी चाहिँ पार्कभित्र छिर्यौँ।
के को आलु चाको बोर्ड हो यो?
यो खोइ के को बोर्ड हो?
आलु चा के हो?
पार्कभित्र आइपुगेको छौँ हामी तिनजना।
सेम आलु चा जस्तै छ।
अब हामी तिनजना चाहिँ पार्कभित्र छिरेको छौँ। यो बरेरोको पार्कभित्र साथीहरू हेर्न सक्नुहुन्छ। यहाँ यस्तो रमाइलो ठाउँ छ। यहाँ खेल्ने बच्चा बच्चीहरू खेल्नेदेखि लिएर अनि ठुलोहरू, ठुलो भनौँ न मान्छेहरू, यङहरू पनि खेल्ने र टेबल टेनिस, ब्याडमिन्टनदेखि लिएर एक्सर्साइज गर्ने ठाउँहरू, रनिङ गर्ने ठाउँ अनि बास्केटबल खेल्ने ग्राउन्डहरू यो भित्र यो पार्कमा चाहिँ सबै छ साथीहरू। हामी चाहिँ भित्र छिर्यौँ।
तपाईँहरूको भ्याकेसन चाहिँ यो पार्कमा आएर नै दिनभरि पनि बिताउन सक्नुहुन्छ, रमाइलो गरेर फ्यामिलीसँग चाहिँ यसो शीतल ताप्दै, एक्सर्साइज गर्दै, ब्याडमिन्टन टेबल टेनिस खेल्दै तपाईँहरूले। अनि बास्केटबलदेखि लिएर फुटबल सबैको छ यहाँ, तपाईँ खेल्न सक्नुहुन्छ। भित्र ह्यान्डबलहरू छ, खेल्ने ठाउँहरू है साथीहरू।
आलु आलु पकौडा फलिरहेछ हो त रहेछ त, धुप्पै धुप्पा फलिरहेछ त।
त्योहरूबाट पार्कभित्र छुनु हुँदैन बुढी। हेर्नुहोस् यहाँ
एउटा टिपेर खाऊँ न हौ,
आलु बगडा फलिरहेको थियो यो पार्कभित्र।
एउटा टिपौँ न बाबा,
ओइ तान्नु हुँदैन पार्कभित्र, फाइन लाग्छ, फाइन लाग्छ, फाइन लाग्छ नि बुढी, हुँदैन।
के हुन्छ हो र? नत्र भने त म नेपाली हो नि त, चोरेर भए पनि खाइहाल्छु एउटा।
अनि यस्तो हो ल यो त बाँधेको रहेछ नि त, यस्तो छ।
अँ
ल पार्कतिर हामी यसरी घुम्दैछौँ, यसरी हामी चाहिँ घुमिरहेका छौँ, डुलिरहेका छौँ पार्कमा साथीभाइहरू।
अघि मलाई त्यस्तै लागिरहेको थियो, यो फलिरहेको रहेछ क्या यहाँनिर।
यो त अग्लोमा छ, भाँचिन्छ बुढी, हुँदैन, नतान, भाँचिन्छ, भाँचिन्छ। ल पार्कभित्र यस्तो छ है त।
पार्कको चाहिँ हामीले आलु चाहिँ चोरेर होइन, साइलेन्टमा बोल्नुपर्छ, मान्छेले सुन्छ होइन, फेरि सेम सेम भन्छ क्या, कस्तो पनि चाखेर देखाउँछु कि। अमिलो अहिले भर्खर कोक खाएको नि त।
अमिलो भयो, खाउ खाउ।
म चाहिँ भर्खरै बेबी हो क्या, सानो छ, त्यही भएर मिठो चाहिँ रहेन रहेछ। यहाँ वरिपरिको मान्छेहरूले मलाई चाहिँ युट्युबमा देखिहाल्नु भयो भने सेम सेम नभन्नु होला है, मैले चोरेको छु नि त।
आइया। ल साथीहरू हामी चाहिँ पार्कतिर घुम्दैछौँ। छोरी, हाम्रो छोरी चाहिँ उहाँ खेल्नु पर पुगिसकिन्।
सरी बुढा, म त कसैले नदिएको खाइहालेँ त।
खाऊ न, खाऊ खाऊ क्या खाऊ। ल हामी घुम्दैछौँ है साथीहरू। ल हेर्नुहोस् यस्तो छ यहाँनिर, यसरी हेर्नुहोस् बनाइदिएको छ।
यहाँ चाहिँ के पानी खेल्ने ठाउँ हो?
ए यहाँ पानी यो गरेको पार्कमा हेर्दाखेरि चाहिँ रमाइलो, यसो पानी बग्ने ठाउँ, टक्क माछाहरू यहाँ सानोतिनो माछाहरू लगाइदियो भने चाहिँ सरर हेर्नुहोस् माछा छैन तल पोखरीमा चाहिँ छ माछा।
के गरेको? माछा छैन
यहाँ माछा लायो भने हुन्छ। हेर्नुहोस् यस्तो बनाइदिएको छ युरोपतिर बस्नुको लागि। हेर्नुहोस् यस्तो कलैँचाहरू छ चट्ट।
बस्नुको लागि एकदमै रमाइलो। बुढा त्यहाँ बस्नु न, तपाईँ र म डेटिङ बसेको छौँ हामी यहाँ दुईजना होइन।
ल म यतापट्टि बसेको छु, मेरो बुढी चाहिँ उता बसेको छिन् यसरी।
अनि हामी चाहिँ यहाँ चाहिँ डेटिङ स्पोटमा आएको छौँ होइन। अनि हामी चाहिँ डेट गरिरहेछौँ कि।
केही छ तिम्रो भने?
मेरो भनाइ चाहिँ होइन, मतलब के सोध्नु भएको तपाईँले?
डेटिङमा अब केही छ तिम्रो?
डेटिङमा स्पेसल? डेटिङमा स्पेसल चाहिँ अहिले भर्खर आलुचा चोरेको त्यहाँनिर होइन। आलुचा चोरेर खाएको नि त।
चोरेको होइन, चाखेको मात्रै टेस्ट गरेको भन न, कहाँ चोर्छ?
जे भए पनि अर्काको बारीमा टिपेको चोरेको हो क्या त्यो।
अर्काको होइन, यो सरकारी हो, सरकारी हो, के हो सरकारी, सरकारी हो यो पार्क।
ओके, मैले टिपेर खाएको होइन। अनि आजको स्पेसल जे मेरो मन्डे छुट्टीको दिन
रमाइलो साथ बित्दैछ
एकदम रमाइलो भइरहेछ मलाई होइन।
आज।
फेरि म चाहिँ खानेकुराकै फेदमा आएको रहेछु। हेर्नुहोस् त यहाँनिर किम्बु यति धेरै रहेछ।
किम्मु छ, किम्मु
अब म यो किम्बु पनि चोरेर खान्छु, टिपेर खान्छु अब म।
चोरेर पनि टिपेर खान्छु। ऊ चरा छ हेर त्यहाँ, ऊ यहाँ माथि,
कहाँ खै ए चरा बसिरहेको छ, चरा टोइलेट गरिदिन्छ फेरि अहिले।
ऊ चरा त्यहाँ बसिरहेको चरा।
त्यो किम्बु चाहिँ खै टिपेर खानु भयो भेटिनँ।
किम्मु ए यता तान्नु तान्नु अझै तान्नु। किम्बु कस्तो रहेछ चाख,
फेरि मैले एउटा किम्बु भेटेको छु होइन।
कस्तो रहेछ किम्बु?
यो आलुचाको दाना फाल्नु हुँदैन जतासुकै यहाँनिर।
आलु चाहिन, आलु बगाडा मिठो रहेछ,
कस्तो मिठो हुँदो रहेछ नि त।
खै
गोलियो।
गर।
मान्छे आउँदैछ है पर। ल
फ्रेङ्क यस्तो दिएको छोरीलाई चाहिँ मैले भेटिँदैन नि त छोरी।
उता मान्छे आउँदैछ।
कहाँ
ल हाँसहरू हेर्नुहोस्, यो यसरी यसरी हाँसहरू यहाँ चाहिँ यसरी यो चाहिँ सार्वजनिक छोडेको छ यो हाँस, यो पार्कभित्रै बस्छ राति पनि यो हाँसहरू।
मान्छे आउँदा के हुन्छ त? मैले छोरीलाई टिपिदिन्छु पख न।
हेर्नुहोस् यतातिर पनि अर्को हाँस, माछाहरू, हाँसहरू, कुखुराहरू यो पार्कभित्र चाहिँ थुप्रो छ साथीहरू। हामी चाहिँ यो पार्कमा चाहिँ आज घुमिराखेको छौँ।
छोरीले टिपिदिन्छु त भने, तर मैले टिप्नु सकिनँ, तर मैले भेटिनँ।
रमाइलो छ, रमाइलो रमाइलो छ साथीहरू।
यो चाहिँ किन हामीले भेट्ने ठाउँमा नफलेको? अलिक तल तल झरेर
ओहो अर्को हाँस उडेर आयो, हेर हाँस उडेर आउँदैछ, थुप्रो हाँसहरू।
फल्नु पर्थ्यो नि यहाँनिर।
हेर यो उड्ने हाँस,
ए छोरी, कमान बेबी,
मान्छे आउँदैछ।
के हुन्छ मान्छे आउँदाखेरि?
त्यसो गर्नु हुँदैन क्या यो भित्र।
आफ्नो छोराछोरीको लागि त मान्छेले जे पनि गर्नुपर्छ नि त हौ। होइन छोरी, ल देख्नुभयो मैले यति टिपिदिएँ मेरो छोरीको लागि।
अनि खाएँ।
ऊ त्यो भित्र के लागेछ, किम्मु कि के हो?
Thank you पनि भन्दैन।
राम राम Ram
Thank you.
केमा
कलर लागेछ किम्मुको, यहाँ कलर रातै बनाएछ।
ला हो,
Damn.
नराम्रो भयो
पिरियड्स जस्तो देखिहाल्यो।
हो र?
किम्मुमा हेरेर बस्नुपर्छ नि त।
अहिले त्यहाँ झरेको थियो होला नि त, अब त्यसरी फ्याँकिदिनुपर्छ कि के थाहा मलाई।
ल ल साथीहरू
चाखु
हाँस हेर्नु त त्यहाँ कति मजाले बसिरहेको छ।
हेर्नुहोस्, लहरे हाँस छ त्यहाँ, हाँसहरू
लिनु मका, फेरि खानुपर्छ।
मिठो छ। यो त उतिस भयो, उतिस उतिस।
म झुके किम भनेर आएको त हौ, कालै देखेर आएको त यो त के हो त्यसो
ल
नेपालको जस्तो छैन रहेछ हौ।
हाँस हेर, हाँस उड्यो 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 उड्यो, हाँस उड्यो पारी गयो। साथी हो ल है त, हामी चाहिँ पार्क घुम्दैछौँ यहीँ, आमा छोरी नाच्दै हिँड्दैछन्। अनि साथीहरू आइरस भर्नु कि भयो कि भएन, अब तपाईँहरूले चाहिँ अप्रिल फर्स्टदेखि लिएर जुनसम्म चाहिँ तपाईँहरूले पुरा 25सम्म चाहिँ भर्न सक्नुहुन्छ है त। जुनको पुरा महिना चाहिँ तपाईँहरूले आइरस भर्न सक्नुहुन्छ। अनि अब भर्नुहोला, तपाईँहरूले फ्यामिली ल्याउनु भएको छ भने सोसलबाट चाहिँ बेनिफिट लिनुहोला। सोसल बेनिफिटको लागि चाहिँ तपाईँहरूले चाहिँ यो गर्न सक्नुहुन्छ है, सोसल बेनिफिट है साथीहरू। अनि अब चाहिँ अबुनु भन्छ त्यसलाई चाहिँ है साथीहरू। म आयो हाँस उडेर।
बच्चा समातिएर होला,
Olha esta, sim, olha esta. É, mãe, põe lá aí.
बेबीहरूले हाँसको बच्चा समातेर होला यहाँनिर हेर्नु त।
Põe no chão que eles vão ter com ela.
मै बिचरा
Põe no chão. Põe lá no chão.
छोडिदियो भन्नुभयो।
Não vai brincar com
बेबीले बच्चा समातेको मौले हेर्नु है, कहाँदेखि आएको है?
ल साथीहरू, यस्तै जानकारीमूलक भिडियोहरू फेरि पनि लिएर आउने नै छु तपाईँहरूमाझ। मेरो युट्युब च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु है त। भिडियो गरेर यस्तै कमेन्टहरू पनि गर्नुहोला साथीहरू। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।